ल म तपाईँ त्यसो भए तपाईँलाई फोन गर्छु 11 बजीतिर।
रामदाई।
त्यो पछाडि
मम्मीलाई पनि खाजा लगाइदिनु। Yeah, okay. Welcome to you Nepal.
हजुर, thank you.
Yeah, how's the flight?
Flight राम्रो भएको थियो जस्ट।
Yeah, okay. अनि अब debut act going to be debut in Bir Bikram, कस्तो एक्साइटिङ गर्नुभएको छ? त्यसको लागि प्रोमोसनको लागि नेपाल आउनु भएको छ, कुन एक्साइटिङ कस्तो एलिमेन्ट्स बोकेर नेपाल आउनुभयो?
सुरुमा चाहिँ म त्यति फिलिङ्स आएको थिएन, किनभने म टाढा भएको त्यो माहौल अलि मैले फिल महसुस गर्नु पाएको थिइनँ। तर जब मैले फ्लाइट बोर्ड गर्दा चाहिँ नर्भस, एकदम बटरफ्लाई स्टमकमा आइरहेको थियो। तर लाइक अहिले चाहिँ नर्भस छ, तर एक्साइटमेन्ट पनि छ।
नेपाल एयरपोर्टबाट नेपाल छिर्दाखेरि how do you response, कसरी नेपालले तपाईँलाई एक्सेप्ट गर्ला एज एन एक्ट्रेस, कस्तो फिल गर्नुभएको छ?
हजुर, अभियसली एज अ डेब्यू सबैको लागि हुन्छ नि, अब नर्भस हुन्छ, अब अडियन्सहरूले मन पराउनुहुन्छ कि मन पराउनु हुँदैन, अनि त्यो कारणले चाहिँ म अलिकति नर्भस छु। तर होपफुली वीर विक्रम चाहिँ एकदम राम्रो फिल्म बनेको छ। मलाई एकदम होप छु कि नेपाली अडियन्सहरूले मन पराइदिनुहुन्छ।
लन्डन रिभ्यू कस्तो पाउनुभयो र नेपालबाट के आशा गर्नुभएको छ?
लन्डनबाट चाहिँ एकदम एक्सलेन्ट आएको छ। सबैजना जो जो आइदिनु भएको थियो उहाँले एकदम मन पराइदिनु भएको छ। अनि त्यही गुड फिडब्याक आएको कारणले चाहिँ म एकदम होपफुल छु यहाँ नेपाली अडियन्सहरूले पनि मन पराइदिनुहुन्छ।
अब रिलिज हुन maybe hardly more than weeks, अब कसरी पब्लिसिटी क्याम्पेनमा आफ्नो फिल्मलाई हेल्प गर्नुहुन्छ, एनी प्लानिङ?
हजुर, प्लानिङ भन्दा चाहिँ I'm 100% there, like हुन्छ नि, डेदेखि नाइटदेखि म एकदम तयारी छु। लाइक लोकेसनदेखि like if it means to be like हुन्छ नि, रेडियो, टिभी, जे ठाउँमा पनि म एकदम तयार छु, तयारको लागि आएको छु।
Okay. अनि मिलन दाई, उहाँलाई कसरी अब पब्लिसिटीमा उहाँलाई परिचालन गर्नेदेखि how do कसरी म्यानेज गर्नुहुन्छ?
फर्स्ट अफ अल चाहिँ उहाँ के भन्छ, मेरो लागि एकदम महान हुनुहुन्छ, किनभने विदाउट हिम लाइक हुन्छ नि, नेपाली अडियन्सलाई चाहिँ म एकदम दिया भनेर कसैले चिन्न सक्नुहुन्थ्यो। तर म चाहिँ उहाँको लागि एकदम प्यारो पनि छु। लाइक एकदम किनभने म उहाँलाई 2-3 विक्स अगाडि नै प्रमोसन गर्दा म चाहिँ एकदम नराम्रो फिल भएको थियो। म चाहिँ टाढाबाट है म हेरिराख्ने, मलाई केही कस्तो हेल्पलेस जस्तो फिल भएको थियो। तर म अब यहाँ आएको छु, त्यही भएर म चाहिँ लाइक उहाँको पछाडि 100% डे एन्ड नाइट।
खास गरी अब फिल्मलाई लिएर हाइप त छँदैछ, लिस्बनको त्यो गसिप फोटोले पनि निकै हाइप क्रिएट गर्यो, what you want say regarding it?
हजुर, I think त्यो लिस्बनको holiday I don't think it's suppose to be like त्यो एकदम बिग इस्यु, because म चाहिँ खास गरी मेरो पर्सनल, मेरो फ्यामिलीको होलिडेको लागि आएको थियो। लाइक त्यो चाहिँ मेरो पहिल्यैदेखि नै प्लान थियो। त्यही म चाहिँ कस्तो भनेपछि जब यो फिल्म सुटिङदेखि नै मैले मेरो फ्यामिलीलाई टाइम दिएको छैन, मेरो अब पर्सनल अरू बिजनेस पनि छ। त्यही भएर मैले चाहिँ यो मेरो एज अ फ्यामिलीको लागि ट्रिटको लागि चाहिँ मैले पोर्टुगलमा लगेको थिएँ। तर I don't think मिडियाले चाहिँ यसो इस्यु बनाउने जरुरी चाहिँ थिएन।
अब तपाईँ लन्डनमा हुर्किनुभयो, अब एक प्रकारले ग्रो हुनुभयो, देख्दा मोडर्न देखिनुहुन्छ, मोडर्न थट छ, फिल्ममा पुरै गाउँले विशुद्ध गाउँले केटीको रूपमा ब्याङ्क्वेट रे होइन, यो कसरी त्यो फिलिङ कस्तो भएको छ तपाईँलाई चाहिँ?
हजुर, I think like हुन्छ म बाहिरदेखि मोडर्न भए पनि म भित्र त लाइक हुन्छ मेरो मन त नेपाली नै हो, म नेपालीको छोरी नै हो। त्यही भएर लाइक त्यस्तो मेरो लागि त्यो जब यो क्यारेक्टर गर्दाखेरि चाहिँ त्यस्तो गाह्रो त भएको थिएन, किनभने म भित्रबाट म एज अ बाहिर ब्रोटअप भए पनि मेरो प्यारेन्ट्सहरूले चाहिँ एभ्री टाइम चाहिँ नेपालीपन, लाइक नेपाली कल्चरहरू एकदम सानोदेखि नै हुर्काएर आउनुभएको थियो। तर I don't think यस्तो इस्यु र यस्तो डिफिकल्टी भएको थिएन मेरो लागि।
यति राम्रो नेपाली कसरी बोल्न सक्नुभयो?
घरमा एभ्री डे बोलेर उहाँ त सानोदेखि नै लाइक हुन्छ नि, अब क ख ग सबै सिकाउनुहुन्थ्यो।
ए ओके,
घरमा चाहिँ म के भन्छ मेरो प्यारेन्ट्ससँग चाहिँ नेपाली नै बोल्छु। छेउमा छिमेकीहरू पनि मेजोरिटी नेपाली नै हुनुहुन्छ, त्यही नेपाली नै बोल्छु।
प्र्याक्टिस पनि हो। यो फिल्म गर्नुभन्दा अगाडि त्यतिको राम्रो बोल्ने थिएन, तर फिल्म हामीले जब सुरु गर्ने भनिसकिसके पछाडि एकदम मोस्ट अफ the time चाहिँ नेपालीमै प्र्याक्टिस। अङ्ग्रेजी बोल्यो भने चाहिँ के अरे के भन्छ पनिस पाउने भनेर होइन, त्यो गराएको थियो।
सुरुमा चाहिँ हजुर
अनि छिटो एकदम छिटो क्याच गर्यो।
ए ओके। लन्डनदेखि काठमाडौँसम्मको एप्रोक्स 6 आवर्स को फ्लाइटमा तपाईँको विचार मनमा चाहिँ वीर विक्रमलाई लिएर कस्ता थिङ्कहरू थटहरू चाहिँ खेले?
हजुर, फर्स्ट अफ अल त अभियसली नर्भस, डर पनि लागिरहेछ। लाइक हुन्छ नि, अब मलाई अब नेपाली अडियन्सहरूले मलाई रुचाउनुहुन्छ हुँदैन, लाइक मलाई एक्सेप्ट गर्नुहुन्छ भने त्योमा चाहिँ एकदम एकदम डर त छ। अनि एट the same time यो प्रोजेक्ट पनि मलाई एकदम 100% मलाई विश्वास छ कि यो एकदम राम्रो प्रोजेक्ट हो। त्यही भएर त्यसको लागि पनि म एकदम एक्साइटेड छु, किनभने क्युरियोसिटी अब हुन्छ नि, फिडब्याक कस्तो आउँछ भनेर।
मिलन दाई, दियालाई कसरी बिलिभ गर्नुभयो त्यो पोइट्री एज एन एक्ट्रेसको लागि?
करिब 3 वर्ष अगाडि एउटा प्रोजेक्टमा हामी सँगै काम गरेका थियौँ। त्यो बेलामा मैले एउटा चाहिँ नि हिरोइन हुन सक्ने एउटा सम्भावना देखिसकिसके पछाडि त्यति बेलै मैले चाहिँ दियालाई सोधेको थिएँ फिल्म गर्ने कि नगर्ने भनेर, अनि इच्छा पनि गर्छ भनेपछि मैले तुरुन्तै अडिसन लिएँ। अडिसन लिँदाखेरि यस्तो मलाई कन्फिडेन्स भयो कि यो केटीले केही गर्न सक्छ, हिरोइन हुन सक्ने रहेछ भनिसकिसके पछाडि त्यति बेलै मैले वर्ड देख्दा हामीले एउटा फिल्म गर्नुपर्छ भनेर अनि काम गर्दै यस सिलसिलामा वीरविक्रमको प्लान भयो। त्यो बेलामा मैले ल दियाले गर्न सक्छ यो चलचित्रमा, एकदमै सुइटेबल छ यो क्यारेक्टरको लागि, गाउँले भूमिकाको लागि भनेर त्यसरी चाहिँ नै मैले
Diya, are you going to continue other movies?
Of course, definitely म नेपाली Industry हजुर, मैले उहाँबाट चाहिँ सुनेको छु, अफर आएको छ।
Any planning?
अहिलेसम्म मैले साइन चाहिँ किन गरेको छैन। फर्स्ट चाहिँ अब हुन्छ नि, नेपाल यो वीर विक्रम निस्केपछि चाहिँ अडियन्सको फिडब्याक रहेछ चाहिँ अब कुराहरू चाहिँ चल्यो भने चाहिँ डेफिनेटली आउँछ।
Okay, अन्तिममा मिडिया मार्फत अडियन्सलाई के भन्न चाहनुहुन्छ?
अहिले सबैजना मिडियामा जो जो अडियन्सहरूले हेरिराख्नुभएको छ, वीर विक्रम चाहिँ अगस्त 19 अथवा 3 गते चाहिँ रिलिज हुँदैछ अल ओभर नेपाल। त्यही भएर आशा छ तपाईँहरू आइदिनु, हलमा प्लिज आइदिनु अनि नेपाली फिल्मलाई चाहिँ सपोर्ट गरिदिनु त्यो भन्न चाहन्छु।
है, विशाल चौतारी टिभी सब्सक्राइब गरिदिनु होला।